यदि एमसीसी पास नगरेको भए पत्रकार महोदय, अरूको त मैले भन्दिनँ, माओवादी पार्टीको एकजनाको हत्या चाहिँ हुन्थ्यो यो देशमा, यति चाहिँ भन्न सक्छु। एमसीसीमा रियल एनालाइसिस गरेको छ मैले, त्यसकारण मलाई फेल गराउन एमसीसीलाई, नेपाल सरकारलाई, सबैलाई शुभकामना दिन्छु।
इन्जिनियर दिपेन्द्र कँडेलज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ यहाँलाई।
Thank you so much.
MCC pass हुने अवस्थामा आयो संसदमा, होइन? कस्तो लागिरहेछ?
यो एमसीसी पारित गरेको कारण कङ्ग्रेसको त मैले भन्न सक्दिनँ, कङ्ग्रेसको नेताहरू त मैले भन्न सक्दिनँ, तर माओवादीको धेरै नेताहरू र यो एस नेपाल त्यो विवादमा रहेको पार्टी, धेरै नेता केपी शर्मा ओलीको पार्टीमा जान्छन् भन्ने चाहिँ मैले देखेको छु। यसले
किन केपी शर्मा ओलीजी पनि एमसीसी त खुलेआम समर्थन हो नि, उहाँले भन्नुभएको छ एमसीसीमा कहाँ राष्ट्रवाद छ, म एमसीसीको पक्ष हो।
तर एउटा कुरा चाहिँ अलिकति पत्रकार महोदय, एउटा कुरा चाहिँ अलिकति यो सत्ता पक्षले अलिकति चलाखी गरेको जस्तो देखियो।
तर अब अहिले गणितीय हिसाबले उहाँ हजुर
त्यो के हो भने केपी शर्मा ओली पक्षधर कि विपक्ष भन्ने कुरा मतदान गर्दाखेरि थाहा हुने हो, बोलीबाट थाहा हुँदैन। यो कुरा बारम्बार दिपेन्द्र कँडेलले बोलेको हो। मैले भनेको के हो भने एमसीसीको पक्षधर को हो, विपक्ष को हो भन्ने कुरा मतदान स्थानमा मात्रै थाहा हुन्छ।
प्रचण्डजीहरू अनि माधव कुमार नेपालजीहरूले चाहिँ एमसीसीको खिलाफमा उहाँहरू हुनुहुन्थ्यो, सत्ता टुट्नेसम्म भत्किनेसम्मका कुराहरू छँदै थिए। तर सत्ता जोगाउनु पर्यो, फेरि सत्ता भत्क्यो भने त केपी शर्मा ओलीको इन्ट्री हुन्छ त्यहाँ, त्यो भएपछि त उहाँहरूलाई सिधाउने भयो। ओलीजीले नै भन्नुभयो धुलो पिठो पार्छु म पार्ने खालको अभिव्यक्ति दिनुभयो। भनेपछि अब उहाँहरू अन्तत गठबन्धन, सत्तारूढ गठबन्धन एमसीसी पास गर्नको लागि तयार भयो, त्यही धरातालमा नै यो भएको न हो, होइन? यसमा त आफ्नो स्वार्थ ज्यादा छ नि त, एमसीसीले पार्ने असर त एक ठाउँमा होला, तर अहिले सत्ता जोगाउने, केपी शर्मा ओलीलाई फेरि फर्कन नदिने एउटा रणनीतिमा न प्रचण्डजी र माधवजीहरू त देउवासँग चाहिँ यो सहकार्य गर्न तयार भएका होला नि, होइन र?
हजुरले एउटा कुरा अचम्मको शब्द राख्नुभयो, म त्यसमा समर्थन राख्न चाहन्छु। केपी शर्मा ओलीको सरकार जो ढालिएको थियो यो देशमा, एमसीसीसँग सौदाबाजी गरेर ढालेको भन्ने प्रमाणित छ यो देशमा। यति कुरा चाहिँ दिपेन्द्र कँडेलले बोल्छ, सबै जनताले पनि बोलेका छन्। त्यो धरातलमा बसेको यो जग कुरा बुझ्नुभयो नि, एमसीसी पारित गर्दा नेपालीको आँखामा एउटा नराम्रो सेन्स होला, तर त्योभन्दा बढी विदेशीको आँखामा नराम्रो सेन्स हुनु पर्यो। किनभने एमसीसी पारित गर्छु अथवा यो गर्दैछौँ अथवा हामी यति बेलासम्म अनुमोदन गर्छौँ अथवा निर्णयमा पुग्छौँ भनेर फल्स होप दिएको छ नि त विदेशीलाई। त्यसकारण विदेशीको दबाब सहने या कार्यकर्ताको दबाब सहने, यो दुईटा तुलो हो। यसमा अब माओवादी पार्टी, एस पार्टी विदेशीकोबाट दबाब सहन अलि डर हुन्छ कि भन्ने हिसाबले उनीहरू यतातिर लाग्नुभयो। यति कुरा चाहिँ बुझ्न सकिन्छ। र यो त धरातलबाट आएको यो गठबन्धन चुनावमै देखाउने हो। र अर्को कुरा, यो एमसीसीको बहस अनुमोदन भइसकेपछि सकियो भने यसले एमसीसी किन ल्याइयो, एमसीसीलाई अनुमोदन कसरी गरियो, को कोले गरे, किन गरे भन्ने कुरातिर विश्लेषण देशको राजनीति जान्छ। गर्न हुन्छ या हुँदैनतिर आजसम्म थियो, अब को कोले गरेर किन गरे भन्नेतिर जान्छ। यदि एमसीसीको अनुमोदन गरेको जनतालाई प्रष्ट रूपमा नेपाली कङ्ग्रेस र यो गठबन्धनले बुझाउन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने कङ्ग्रेसकै कति मान्छे एमसीसी विरोधी छन्, माओवादीको त ढुङ्गै हानिसकेको छ। यसको आफ्नो नैतिकताको प्रश्न चिन्ह होला। राजनीति उहाँहरूको 10 वर्ष जाला, त्योभन्दा बढी त नजाला। उहाँहरू 200 वर्ष बाँच्ने नेताहरू त होइन होला। तर उहाँहरूले गरेको यो स्टेपले उहाँहरूको भातृ सङ्गठन अथवा भोलिका फ्युचर लिडरहरू जो दिपेन्द्र कँडेलको प्लेटफर्ममा आएर फाइट गर्नुपर्छ यो देशमा, यो उमेरमा आएर फाइट गर्नुपर्छ अबको 10 देखि 20 वर्षमा, त्यति बेला उहाँहरूप्रति जो लक्षित गरेर मैले जो प्रश्न राख्नेछु त्यति बेला उहाँहरूले कस्तो उत्तर दिनुहुन्छ त्यो कुरा सोचेर अहिले उहाँहरू माओवादीमा बस्ने या नबस्ने, यसमा बस्ने या नबस्ने। कङ्ग्रेसलाई म त्यति टच गर्न चाहँदैन, किनभने कङ्ग्रेसको स्ट्रेट छ,
एमसीसी मात्रै देख्छ।
उहाँको स्ट्रेट छ, त्यसमा कुनै पनि हेर्नुहोस् एमसीसीले भोलि राम्रो काम गर्यो भने नेपाली कङ्ग्रेस हाई हाई हुन्छ, ओके, नराम्रो काम गर्यो भने प्रमुख नेपाली कङ्ग्रेस हुन्छ। तर यस र नोमा चाहिँ कङ्ग्रेस उभिएको भन्ने कुरा यो प्रश्न छ। त्यसकारण म कङ्ग्रेसको पार्टीलाई कहिले पनि मैले विश्लेषणमा राख्दिनँ। तर यहाँ छेपारो चरित्र जो छ, यहाँ सडकमा ढुङ्गा हान्ने, आफू चाहिँ एमसिसीको बैठक गर्ने, सत्ता पक्षले ढुङ्गा हानेको देखाएको छ अहिलेसम्म राजनीति?
ढुङ्गा हान्दा हान्दै प्रचण्डजीले चाहिँ एमसिसीको समर्थन गर्ने भएपछि त फर्के अरे नि त माओवादी कार्यकर्ता।
त्यसकारण यो एमसिसी अनुमोदनले एउटा कुरा चाहिँ नेपाली राजनीतिमा प्रष्ट हुन चाहिँ सक्छ। त्यो कुरा के भन्दा अस्तिको गठबन्धन लगभग बनिसकेको गठबन्धन हो, जो गठबन्धन केपी शर्मा ओली सहितको गठबन्धन, केपी शर्मा ओली यो केन्द्रको सरकारमा नआउने यो गठबन्धन अलमोस्ट रेडी भइसकेको थियो। यो रेडी हुने बित्तिकै के हुन्छ, चुनावी परिणाम जो छ, म भन्दैछु पत्रकार महोदय, चुनावी परिणाममा नेपाल कम्युनिस्ट पार्टी माओवादी र एस पार्टी पत्ता साफ हुने डिजाइन थियो। एकाएक रातारात प्रचण्डजीले यो कुरा बुझ्नुभयो र आज यो निर्णय गर्नुभयो। यति कुरा चाहिँ बुझ्न सकिन्छ।
यो व्याख्यात्मक भनेको चाहिँ कस्तो रहेछ?
अर्थात् जस्तो व्याख्यात्मक भनेको आफूले आफूलाई व्याख्या गर्ने, यो भन्या चाहिँ है, मैले बुझाए चाहिँ आफ्नो कार्यकर्तालाई व्याख्या गर्नलाई राखेका शब्दहरूलाई व्याख्यात्मक भनिन्छ। यो अरू नियम कानुनमा नपर्ने कुराहरू नगर्दा राम्रो हुन्छ नेताहरूलाई।
होइन, त्यो गरेर एमसिसी पास गर्ने भन्ने हो नि त।
त्यसको कुनै अर्थ छैन। त्यो नेपालीलाई झुक्काउनु होला, पब्लिक इनोभेटर यहाँ छ, झुक्किन दिँदैन। यो व्याख्यात्मक घरमा राखे पनि भयो, हामीले पनि व्याख्या गरौँला नि। के को व्याख्यात्मक, कहाँ हो त्यो व्याख्यात्मक, कुन छ संविधानको धारामा व्याख्यात्मक, के हो त्यो भने
भनेपछि प्रचण्डजीले छेपारोकै चरित्र देखाउनु भयो।
गर्नुभयो उहाँले 2 दिनमा गर्नुभयो। मैले अलिकति उहाँलाई अस्तिको विकसम्ममा उहाँले जो लेटर पठाए पनि, एमसिसीको बारेमा पठाए पनि उहाँको ठिक छ, पोजिटिभ हो, क्रान्तिकारी हो नि त। म त क्रान्तिकारी भनेको एउटा स्ट्यान्डमा बस्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। र पुष्पकमल दाहालजीलाई विभिन्न व्यक्तिले हेग लान्छु भन्दा हेग लान सक्दैन है भन्ने पनि व्यक्ति हो,
होइन, तपाईँले भन्नुभयो नि।
त्यसकारण चरित्र सही देखाउने व्यक्तिलाई छाती खोलेर समर्थन गरिन्छ। किन आज दिपेन्द्र कँडेल माओवादीको कित्ता छोडेर बसेको छ? यस्तै धुर्मुल चरित्रले त हो नि, अरू केले हो त? किन पार्टी टुक्रिएको छ? यस्तैले त हो नि। त्यसकारण एउटा कुरा नेपाली जनताले मैले भन्दा बढी बुझेका छन्, किनभने मैले अलिकति विश्लेषण गरेको छु, उहाँहरूले अझ बढी बुझ्नु भएको छ। तर एउटा कुरा लेखेर राखे हुन्छ, यो देशबाट माओवादी पार्टीलाई पत्ता साफ पार्नुपर्छ। एउटा नेपाल एस त सबै एमालेतिर आउँछन् धेरैजना, त्यो पनि मैले देखेको छु। तर माओवादी पार्टीले यो देशलाई एउटा क्रान्तिकारी विचार राख्ने, अमेरिकन को एन्टी भनेर पोलिटिक्स सुरु गरे हो, आतङ्ककारी भनेको एन्टी नै थियो। आज आएर के गर्नुपर्ने पहिले गरिदिएको भए हुन्थ्यो, तर यो किसिमको गेम जो खेलेको छ यसले पार्टीलाई धेरै ठुलो असर पर्छ भन्ने मेरो मान्यता चाहिँ छ। र यसमा यो घटना सकिसकेपछि केपी शर्मा ओलीलाई समर्थन गर्न आम जनतालाई त सधैँ भनेको हो, र मलाई लाग्छ धेरैजना राजनीति जो गर्न चाहन्छन् यो देशमा कङ्ग्रेसमा जाने कङ्ग्रेसमा जाने हो, कङ्ग्रेस बाहेकका मान्छे केपी शर्मा ओलीको पार्टीमा जानलाई आजबाट मैले फ्लोर ओपन गरिदिएको छु, उहाँहरूलाई शुभकामना छ।
हजुर, होइन,
यति कुरा चाहिँ भन्न सकिन्छ।
तपाईँले नि अब जस्तो ओलीजीलाई एउटा प्रतिपक्षमा भएको नाताले उहाँलाई प्रतिपक्षको सुविधा चाहिँ प्राप्त भयो। एमसिसीको उहाँ विरोधी होइन, जगजाहेर छ, सबैलाई थाहा छ। अब रह्यो उहाँले भोटिङ नगर्दा पनि यो रोकिनेवाला छैन, गर्दा पनि यो रोकिनेवाला छैन, होइन? त्यो भएर त्यो एउटा सुविधा चाहिँ उहाँले पुरा पाउनुभयो। तपाईँले त्यसैको जगमा अब केपी ओलीलाई चाहिँ एउटा राष्ट्रवादी बनाइराख्नु भएको छ क्या सर।
त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन, होइन पत्रकार महोदय, म एउटा कुरा प्रश्न भन्ने व्यक्ति हो। मैले केपी शर्मा ओलीको सबै कुरामा समर्थन गरे पनि एमसिसीको कुरामा नेपाल कम्युनिस्ट पार्टी एमाले संसदमा भोट हाल्छ कि हाल्दैन त्यो चाहिँ मेरो हेर्ने इच्छा थियो कि कुरा बुझ्नु भयो नि। यदि भोट हाल्यो भने म कहाँ केपी शर्मा ओलीको पछि लाग्छु त? फेरि लाग्दैन नि। केपी शर्मा ओली कति दिनलाई होला, 10 वर्ष होला, 15 वर्ष होला, म पार्टीको पछाडि लागेको होइन, तर पनि मलाई सबै कुरामा मैले छिनोफानो गर्न पाएँ। तर यो एमसिसीको कुरामा एमालेको छिनोफानो चाहिँ संसदमा हुनपर्छ भन्ने मान्यता राख्ने दिपेन्द्र कँडेल हो। योभन्दा पहिला पनि केपी शर्मा ओलीले एमसिसी सदनमा प्रस्तुत गर भने हो, प्रस्तुत गरेपछि यस र नो फेल हुन्छ, ठिक छ, ठिक छ। तर त्यति बेला सदनमा प्रस्तुत गरिएन, किन पत्रकार महोदय? एमसिसीलाई प्रयोग गरेर केही राजनीतिक फाइदा लिन थियो यो देशमा। केपी शर्मा ओलीको सरकार ढल्यो। फातेमा सुमारले भन्नुभयो राजनीतिक फाइदाको लागि एमसिसीलाई प्रयोग, दिपेन्द्र कँडेलले त भने होइन नि।
त्यसकारण दिपेन्द्र कँडेलले जे गरे पनि यस भन्ने व्यक्तिमा पर्दैन। ओके, केपी शर्मा ओलीले जे गरे पनि यस भन्ने व्यक्तिमा पर्दैन। तर यो म केपी शर्मा ओलीको हात एमसीसीको पक्षमा जान्छ या विपक्षमा जान्छ, यो चाहिँ हेर्न इच्छा छ मलाई अझै पनि। मेरो विश्लेषण त्यसरी जाने हो।
अब यसरी बुझेँ।
कुरा बुझ्नु भने त्यसरी जाने हो एउटा। दोस्रो, यदि केपी शर्मा ओलीको हात पनि एमसीसीतिर गयो भने हुनसक्छ ससाना दल भनेका छन्, उहाँहरू त मुसिनु भएको छैन नि त, उहाँहरूसँग मिलेर देशको राजनीतिमा अगाडि बढ्न पनि पछि नहट्ने पात्र दिपेन्द्र कँडेल हो।
एउटा कुरा सर,
सुन्नुहोस् न, एमाले पार्टीको लिगेसी मलाई चाहिँदैन नि, मैले त एउटा व्यक्ति केपी शर्मा ओलीको लागि मैले बोलेको हो, पार्टीको लागि मैले बोलेको होइन। त्यो पार्टीको मलाई भोट चाहिँदैन। तर दिपेन्द्र कँडेल अझै पनि, अहिले कति बज्यो, अझै पनि केपी शर्मा ओलीको भोट हाल्ने बेला पोजिटिभमा दुगुर्नुहुन्छ कि नेगेटिभमा दुगुर्नुहुन्छ, यो चाहिँ दिपेन्द्र कँडेलले हेर्न छुट्यो भने केपी शर्मा ओली वास्तविक के हो भन्ने कुरा पत्ता लगाउन सकिँदैन।
हजुर
तर एमसीसी पेश हुनुपर्छ भन्ने कुरामा केपी शर्मा ओली एमसीसीको पक्षधर हो मात्र भन्न दिपेन्द्र कँडेलले सक्दैन। तर त्यो समय आउँछ भन्ने म अझै पनि आशावादी हो। यो भिडियो वायर भएर मैले हेर्दाखेरि त एउटा डिसिजन त आइसक्छ। त्यो डिसिजन आइसकेपछि यदि केपी शर्मा ओलीको हात एमसीसीतिर लम्केको हजुरले पाएर मलाई देखाउनु भयो भने मलाई लाग्छ केपी शर्मा ओलीको यो इन्टरनेसनल पोलिटिक्समा जो आफ्नो अडान लिनुपर्ने थियो त्यो नलिएको कारणले केपी शर्मा ओलीलाई मैले भोलि यसरी समर्थन गर्नुपर्ने दिन चाहिँ नआउन सक्छ। तर उहाँले जे गरे पनि सही चाहिँ मैले भन्दिनँ। अर्को प्रश्न भन्नुहोस्।
अब एउटा कुरा, अब जस्तो एमसीसी आउने भयो, एमसीसी आइसकेपछि यहाँ त यस्तो हुन्छ उस्तो हुन्छ, अमेरिकन सेना आउँछ भनौँ न होइन, यो चाहिँ आइपिएस अन्तर्गतको छ, शून्य रणनीति अन्तर्गत छ। चिनलाई चाहिँ अन्डर प्रेसरमा राख्नको लागि अमेरिका र इन्डिया चाहिँ मिलेर यो रणनीतिलाई उपयोग गर्दैछन्। अनेक कुराहरू आएका छन् नि, विश्लेषकहरू बोलेका छन्, विद्वानहरू बोलेका छन्। अब हुन चाहिँ के हुन्छ त इन्जिनियर साहब?
अब यो अन्तिम दिन होला आज, म भनिदिई पनि हालौँ है, यो हजुर आउनुभयो म निकालिदिई पनि हालौँ होइन।
हजुर।
कुरा बुझ्नु भने यो एमसीसीको बारेमा मैले गरेको प्रेस कन्फरेन्स हो। यो व्हाइट हाउसको इन्फर्मेसन निकालेको थिएँ मैले। United States Federal Democratic of नेपालको यो एमसीसीको मैले गरेको हो। अब आज लास्ट हो, देखाइदिउँ हजुरलाई पनि। यो चाहिँ युनाइटेड स्टेट्समा मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो वनुटु अर्को कन्ट्रीको मैले एनालाइसिस गराएको थिएँ। म हजुरको प्रश्नलाई म यो गभर्मेन्ट अफ टोगोको एनालाइसिस गराएको थिएँ मैले। अर्को यो कङ्ग्रेस ले साइन गरेको हो, यो हो लेटर पठाएको हो। यो हो मिलेनियम च्यालेन्ज गभर्मेन्ट क्यापे भर्डे भन्ने अर्को कन्ट्रीको मैले गरेको थिएँ। मिनिस्ट्री अफ फाइनेन्सको के छ, इन्डो पेसिफिकको पनि मैले एनालाइसिस गरिसकेको हो। यो इन्डो पेसिफिकको एउटा उमा पर्छ, त्यो हजुरको शब्द मैले त्यही राखिदिउँ, किनभने अब यसलाई अब थन्काउनु पर्ने दिन आए जस्तो छ आज चाहिँ। यो सबलाई अब थन्काउनु। यो अल्बानियाको मैले हेरेको थिएँ, जाम्बियाको मैले हेरेको थिएँ, इन्डोनेसियाको यहाँ छ, रवान्डाको पनि मैले हेरेको थिएँ। जोइन्ट यो चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेटले नै गरेको भन्ने कुरा नि हेरेको थिएँ मैले। इन्डो पेसिफिकको पनि मैले हेरेको थिएँ, हन्डुरसको कम्प्याक्ट पनि मैले हेरेको थिएँ, नेपालको कम्प्याक्ट पनि यहाँ हेरेँ। जहाँसम्म अब एउटा कुरा चाहिँ भयो, अब एमसीसीको बारेमा अब डिबेट सही र गलत भन्नेतिर भएन, अब सिद्धो आजबाट। सही र गलत, गलत हो भने पोलिटिक्स गर्नु पर्यो, जसले गलत भनेका छन् होइन, विश्लेषण मात्रै गराएर रहेछ भने अब चुप लाग्छ, कुरा बुझ्नु भने। त्यसकारण यस र नो फाइनल भयो। त्यसकारण अब चाहिँ एमसीसीको बारेमा डिस्कसन त्यति हुन्छ जस्तो मलाई लाग्दैन। र जहाँसम्म यसले के गर्छ भन्ने हजुरको प्रश्न छ, के गर्छ अब हेर्न बाँकी छ। राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, धेरै नै अप्ठ्यारो हुन्छ यो देशलाई। अब दिपेन्द्र कँडेल सडकमा जाँदैन, यहाँ बसेर बोल्छ, कुरा बुझ्नु भने यहाँ बसेर बोल्छ, तर यसले देशलाई धेरै असर पार्छ जस्तो मलाई लाग्छ। अब दिपेन्द्र कण्डेललाई फेल गरेर असर होइन, राम्रो बनाएर देखाउनु उहाँहरूलाई शुभकामना छ। दिपेन्द्र कण्डेल फेल हुन तयार छ, तर देश फेल नहोस्। मैले गलत भनेको एमसीसी सही निस्कियो भने दिपेन्द्र कण्डेल फेल हुन तयार छ, तर मेरो देश चाहिँ फेल नहोस्। मेरो कुरा यति मात्रै हो पत्रकार महानुभाव।
होइन, त्यही त तपाईँले
तर जहाँसम्म एकछिन बोल्ने त्यसपछि बस्ने फेरि अर्को आउँछ, त्यो यसरी कुरा गरेको होइन। एमसीसीमा रियल एनालाइसिस गरेको छ मैले। त्यसकारण मलाई फेल गराउन एमसीसीलाई, नेपाल सरकारलाई, सबैलाई शुभकामना दिन्छु। तर दिपेन्द्र कण्डेल फेल भएन भने नि त्यसको अर्थ चाहिँ धेरै नै वेग लाग्छ, केही समय लाग्न सक्छ, 5-10 वर्ष लाग्न सक्छ।
के रक्तपातको सम्भावना पनि देख्नुहुन्छ?
म देख्दिनँ, त्यो देख्दिनँ मैले। जबसम्म हजुरको मैले भने नि, जहिले पनि मेरो बहस यो माइतीघर मण्डलामा उफ्रिनेहरूसँगको एन्टी बहस हुन्छ, किनभने उहाँहरू त्यहाँ उफ्रेर केही पनि हुँदैन भन्छु क्या मैले। सामाजिक सञ्जाल कुर्लेर के हुन्छ, केही पनि हुँदैन।
यो त एमसीसीकै केसमा देखिरहेछ नि त्यो त
मैले भन्छु केही पनि हुँदैन। जो सामाजिक सञ्जालमा आउँछ ती मान्छेहरू विदेशमा छन्, नेपालमा छैनन्, ठिक छ। उनीहरू नेपाल आएर सडकमा बस्यो भने बस्यो, होइन भने they are the real political fighter of this country. यति विरोध हुँदाखेरि उहाँहरूलाई भोट क्यालकुलेसन थाहा छ नि, बाहिरको भोट नआएर के हुन्छ, केही फरकै पर्दैन, एमसीसी पारित गरेर फरकै पर्दैन। तर पब्लिकको कुरामा ठिक छ, अब अभियन्ताहरू पनि आफ्नो पार्टीतिर बाटो सोझाइसकेको पनि सुनेको छु मैले, के
उदाहरण छ।
चर्चित हुने गइहाल्ने होइन, यो पनि उहाँहरूलाई शुभकामना छ। अब एउटा प्रश्न चिन्ह चाहिँ उठेको छ, एउटा प्रश्न चिन्ह छ, एउटा प्रश्न चिन्ह उठेको छ पत्रकार महोदय। दिपेन्द्र कण्डेलले जहिले पनि आफ्ना अभिव्यक्ति न म भोट लिन्छु न म नोट लिन्छु भनेको छ। म मान्छेको समर्थन लिएर मान्छेलाई लिएर हिँड्दिनँ, मान्छेसँग पैसा लिएर मैले काम गर्दिनँ भनेको छ। तर ती अभियन्ताहरू रगत बग्छ यो देशमा भन्ने छन् नि अधिवक्ताहरू, अब के के बगाउँदा रहेछन्, यसरी हेर्छ कि मैले यसरी, उनीहरूको अभिव्यक्तिहरू उनीहरू जिम्मेवारी हुनुपर्छ। दिपेन्द्र कण्डेलको यदि यो भयो भने यो गर्छु, भएन भने यो गर्छु, कुरा बुझ्नु भने यो चाहिँ दिपेन्द्र कण्डेलले भनेन, आफ्नो एनालाइसिस राख्यो र राख्छ। दिपेन्द्र कण्डेल फेल होस्, एमसीसी सक्सेस होस्, यो देशको लागि शुभकामना। तर ती अभियन्ताहरूलाई चाहिँ मैले नजिकबाट हेर्ने मौका चाहिँ अब आएको छ। रगतको खोलो बग्छ भन्नेलाई प्रश्न गएर गर्ने होला भोलिदेखि, हामी छोड्दैनौँ भन्नेलाई भोलिदेखि प्रश्न गर्ने होला। त्यसकारण पोलिटिक्समा बोल्ने र आवाज निकाल्ने र मिडियामा निकाल्ने एउटा स्टन्ट हुन्छ हेर्नुहोस्, तर रियल ब्याकअपमा नभई नभई मान्छेले बोल्ने कुराहरू हुन्छ। म यति मान्छे निकाल्छु, अब हेरौँ न, चुनौती उहाँहरूमाथि थपिएको छ, चुनौती नेताहरूमाथि थपिएको छ, किनभने पास गरेपछि जस्टिफाई गर्नु पर्ला। तर यसको ड्युरेसन 5 to 10 इयर्समा दिपेन्द्र कण्डेलले नजिकबाट हेर्छ एमसीसीलाई यो देशमा, बुझ्दै हुनुहुन्छ नि। त्यो एमसीसीको आधारमा दिपेन्द्र कण्डेलले आफ्नो नयाँ एजेन्डा बनाउने 5-10 वर्षको कुरा हो, आजको भोलि कुरा होइन। र जहाँसम्म ती नेताहरू जो सामाजिक सञ्जालमा नजिक छन्, कार्यकर्ता छैनन्, नेताहरू नजिक छन्, जस्तो नेताहरूको हात हातमा फोन छ, हात हातमा मोबाइल भनौँ न, फेसबुक छ, उनीहरू चाहिँ एमसीसीको कारणले गर्दा यो पार्टीमा मेरो भविष्य नहुन सक्छ भनेर केपी शर्मा ओलीको पार्टीमा जान सक्ने बाटो चाहिँ मैले देखाएको छु। जानुहुन्छ भन्ने पनि मलाई त्यो लाग्छ अलि नजिकबाट हेर्दाखेरि। दुई चारवटाको मलाई म्यासेज पनि आइसक्यो, अब माओवादी छोडेर एमाले जान्छु भन्ने कुरा दुई चारजनाको त्यो आइसक्यो।
होइन, त्यो त छ।
त्यसमा त्यो आयो, तर पब्लिकको त्यो समाजको सामाजिक भन्छ नि, त्यो के पनि होइन। हेर्नुहोस्, 40 लाखले भ्युज हेरेर 30 लाखले वा वा भन्छ, 300 जना मान्छे जोड्न सक्दैनन् यहाँ। त्यसकारण यो अभियन्ताहरूमाथिको चुनौती हामी हेरौँला नि, एमसीसी पास भयो भने यो गर्छु भन्नेसँग हामी हेरौँला नि त, उहाँहरूले भनेको स्टन्ट रहेछ कि सही क्षमता रहेछ भन्ने कुरा। त्यसकारण नेपालका पोलिटिकल टाइकनहरू जो पुरानो संस्कारदेखि पोलिटिक्स गरेका छन्, उनीहरूले नेपालीको नाडी पनि छामिसकेका छन्, त्यसकारण अनुमोदन पनि गर्दैछन्। सो एभ्रिथिङ is clear. अब चुनौती मलाई छैन, उनीहरूलाई छ। हेरौँ केपी शर्मा ओलीले यस र नो गर्ने त्यो समयको म एकदम भोको छु, त्यो समयको अझै पनि आओस्, शुभकामना छ, तर मलाई हेर्न चाहिँ मन छ कि
एउटा कुरा जस्तो केही समय अगाडि एमसीसीको मुख्यालयलाई चाहिँ नेपालका प्रधानमन्त्री र माओवादी अध्यक्षज्यूले लेखेको पत्र सार्वजनिक भएको थियो, 5 महिनाको उहाँले समय माग्नु भएको थियो। 28 डिसेम्बरको चाहिँ 28 फेब्रुअरीको जुन एउटा डेडलाइन माग्नु भएको थियो, 5 महिना उहाँहरूले नै उहाँहरूकै बोलेको आधारमा।
हो
अब समय ठ्याक्कै त्यो समयभन्दा एक दिन अगाडि एमसिसी पास हुँदैछ। यसलाई के भनौँ, उहाँहरूको एमसिसीप्रतिको जुन निष्ठा, जुन कमिटमेन्ट थियो त्यो त उहाँहरूले पुरा गर्नुभयो भनौँ कि कसरी लिउँ म यसलाई?
एउटा कुरा के हो भने अब नेपाली जनताले एउटा कुरा प्रश्न बुझ्नु पर्थ्यो पहिलेदेखि, कसले एमसिसी ल्यायो, किन ल्यायो, के कारणले ल्यायो। अब यी विश्लेषणहरू आर्काइभमा छन्। सबभन्दा बढी राम्रो भिडियो त हजुरको आर्काइभमा छ, पोर्टलमा छ। त्यो मैले एकपटक गरेको पनि थिएँ, कुरा बुझ्नु भने। अब त्यो विश्लेषणको कुनै अर्थ रहेन। एमसिसीको लाई यसरी खेलाउन हुँदैन थियो भन्ने चाहिँ मेरो मान्यता हो कि यस कि नो। तर जुन तरिकाको खेलाइएको थियो, यदि पास नभएको भए मलाई लाग्छ, अरूको त भन्न सक्दिनँ मैले,
हजुर,
यदि एमसिसी पास नगरेको भए पत्रकार महोदय, अरूको त मैले भन्दिनँ, माओवादी पार्टीको एकजनाको हत्या चाहिँ हुन्थ्यो यो देशमा, यति चाहिँ भन्न सक्छु। दिपेन्द्र कँडेलले
भनेपछि बाध्यात्मक परिस्थितिमा
त्यो मलाई थाहा छैन, तर दिपेन्द्र कँडेलको एनालाइसिसमा जब अरूलाई जिस्काइन्छ र त्यसमा पनि अमेरिकालाई जिस्काउनु भयो भने नि यसको असर धेरै नै नराम्रो हुन्छ। यति इन्टरनेसनल पोलिटिक्स बुझ्नु पर्थ्यो, पहिला नै एमसिसीको साँचोतिर आफू नलागेको भए हुन्थ्यो, होइन भने कार्यकर्तालाई ढुङ्गा हान्न पठाउने, म एमसिसीको विरोधी भन्न पठाउने, अहिलेसम्म अहिले आएर म एउटा नाटक गरेर उहाँको ज्यानको डर भयो त्यो भएर पारित गरे, योभन्दा बढी के पनि होइन।
अब एउटा कुरा त छँदाछुल्लै भइहाल्यो नि, जस्तो एमसिसीको विषयमा अमेरिकाको बढ्दो दबावपछि चिन पनि
फेरि पत्रकार महोदय, मैले भनेको छु, कुनै व्यक्ति भनेको छैन, तर माओवादी पार्टीको कसैको हत्या चाहिँ गर्थ्यो अमेरिका यति।
होइन, तपाईँको सङ्केत मैले बुझिसकेको छु। त मैले भन्न खोजेको चाहिँ एमसिसी पास गर्नको लागि जुन किसिमले अमेरिकन दबावका कुराहरू आएका थिए त्यसको
तर अर्को कुरा छ नि फेरि, उहाँको हत्या हुन सक्थ्यो, त्यो भएर हामी उहाँप्रति त नो, हामी जस्ता 17,000को हत्या भएको के हो फेरि? कसैको हत्याको लागि हो हामीले लड्ने? कसैको ज्यान बचाउन लडेको होइन हामीले। माओवादी प्रचण्डलाई बचाउन लडे बनेको होइन, बाबुराम भट्टराईलाई पछाडि सारेर बाबुराम भट्टराईको गोली थाप्नलाई माओवादी बनेको होइन हामी। हामी यो देशको संसदीय व्यवस्थाको खिलाफमा लडेको, कार्यकारी राष्ट्रपतिको लागि लडेको। कसैले गोली हान्छ भनेर डराएर आज एमसिसी अनुमोदन गर्ने यो ठाउँमा पुग्ने माओवादीको भातृ सङ्गठनको म एउटा कार्यकर्ता थिएँ, एउटा नेता थिएँ भन्दा आज मलाई लाज भएको छ पत्रकार महोदय। र याद रहोस्, यो देशमा असली माओवादीहरू, असली बुझ्दै हुनुहुन्छ नि पत्रकार महोदय, असली माओवादीहरूको गठबन्धन यो देशमा बन्यो भने नि अहिलेका पार्टी केही पनि होइन।
हजुर, त्यसको नेता प्रचण्ड नै
असली माओवादी त उहाँ रहनु भएन।
होइन। म यो अलिकति एमसिसीमा नै फोकस भइराखेको थिएँ। जसरी एमसिसी पास गर्नुको लागि अमेरिकाको दबाब आइराखेको कुरा जगजाहेर छ, त्यसमा चिनले पनि चिन्ता चासो व्यक्त प्रतिक्रिया दिएकै अवस्था हो। अब एमसिसी पास भयो, चिन सशङ्कित पनि त भयो नि, यसरी पनि त बुझौँ न। अनि आखिर जुन चाहिँ एउटा चेपुवामा भनौँ पेलानमा त अन्तत नेपालै पर्यो, तपाईँ हामी नै पऱ्यौँ भन्ने त बुझौँ न हामी, किन नबुझ्नु यसरी?
एन्ड अफ the day मैले एकपटक भनेको थिएँ तपाईँलाई मिडियामा, अबको 20 वर्षपछि यो मिडिया लिएर मलाई आउनुहोस्, यो नेपाल योभन्दा खतम हुन्छ तर योभन्दा राम्रो चाहिँ हुँदैन। हजुरकोमा हो या कसकोमा हो थाहा भएन,
जस बोल्नु भएको छ तपाईँले,
मैले बोलेको छु 30 देखि 40 वर्षमा नेपाल भारत हुन्छ भनेको छु मैले।
तपाईँलाई मन पर्यो भनिदिनु भयो नि, त्यो भने त्यो तथ्य कसरी हुन्छ?
सुन्नुहोस् न,
त्यो युएनको चाहिँ सदस्य राष्ट्र हो।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। मैले त्यहाँ थाहा त्यो सुन्नुहोस् न, अहिले युक्रेनको जो क्राइसिस छ यो डिजाइन नै अमेरिकाको भन्ने दुईटा व्यक्ति छन्, एउटा दिपेन्द्र कँडेल, एउटा उत्तर कोरियाको प्रेसिडेन्ट, अर्को एउटा व्यक्ति छ डोनाल्ड ट्रम्प।
ए, तपाईँ तिनजना एउटै क्याटेगोरीको?
उहाँहरूले बोलेको मलाई मन पर्यो र म पनि उहाँहरूकै पक्षमा गएँ। ओके, त अमेरिकाले गरेको हो। भोलि यो देशमा कुरा बुझ्नु भने मैले यसमा एउटा कुरा लेखेको छु, हजुरलाई भनिदिई पनि हालौँ, सुन्नुहोस् है।
हजुर
टावर बनाउन कुनै पनि इम्प्लोइ आयो, त्यो इम्प्लोइलाई सुन्नुहोस् त, त्यो इम्प्लोइलाई कुनै पनि किसिमको एट्याक भयो भने अमेरिकाले जहिले पनि आफ्नो पिपुललाई सेभ गर्छ।
हजुर,
त्यो सेभ गर्ने कुरामा भोलि अमेरिकन हस्तक्षेप बन्ला, भारतले एट्याक गर्न सक्ला अथवा भारतले उनीहरूलाई हटाउने तरिकाबाट आफू आउन सक्ला, कुरा बुझ्नु भने। त्यसकारण मैले एमसिसीको कनेक्सन मैले भारतसँग जोडेको कारण चाहिँ त्यो हो। 20 वर्ष 30 वर्षमा भारत बन्छ नेपाल, मैले भनेको कुरा चाहिँ त्यो हो। र अर्को कुरा, हामी 20 वर्षपछि हजुरले मिडिया ल्याए पनि यो नेपाल योभन्दा नराम्रो बन्न सक्छ, तर योभन्दा राम्रो चाहिँ बन्न सक्दैन भन्ने कुरा हजुरको प्रश्नलाई मैले जवाफ दिएको।
भनेपछि हामी राम्रो बाटोतिर अगाडि बढिराखेका छैनौँ, यति नै बुझौँ।
म मेरो बाटोमा हिँडिराखेको छु है, तर देश होइन भन्ने कुरा सबैले भनेका छन्, मैले मात्रै किन भन्नु पर्यो?
होइन, तपाईँ त हिँड्नु भएको छ, देशको कुरा हो। अब यसरी हेर्न सकिन्छ एमसिसी अघिको नेपाल र एमसिसी पछिको नेपाल।
मलाई लाग्छ अझै पनि आजको दिनमा यो बहसलाई मैले त्यहाँ टुङ्ग्याउन सकिनँ, माफ गर्नु होला पत्रकार महोदय, अझै पनि एकैपटक सबै कुरा गर्न सकिँदैन। केपी शर्मा ओलीको अझै पनि तौलिन्छु नि त मैले त मान्छेलाई त, केपी शर्मा ओलीको अझै पनि यो एमसिसी प्रतिको केही हेर्न बाँकी छ, त्यो आओस् भरेसम्म। त्यो भइसकेपछि दिपेन्द्र कण्डेलले आफ्नो एउटा कुरा राख्न सक्छ, केपी शर्मा ओलीको बारेमा राख्न सक्छ र आफ्नो व्यक्तिगत पब्लिक इनोभेसनको रूपमा राख्न सक्छ, अलिअलि राजनीतिको नसा भएको कारण राजनीतिक अभिव्यक्ति राख्न सक्छ। त्यो कुरा थोरै समय राखिदिनुहोस्, 1-2 दिन समय राखिदिनुहोस्।
हुन्छ इन्जिनियर साहब, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.